नमस्ते सबैजनालाई, मेरो अर्को भिडियोमा welcome छ। आज म यहाँ भेनाकोमा आइसकेको छु। दिदीको घर, दिदीको घर भन्छ कि भेनाको घर भन्छ?
दिदीको घर।
घर आइसकेको छु। किन होला, किन होला भन्दा चाहिँ फाइनली हुबाको सामान पठाउने दिन आइसक्यो। मनदेखि चाह्यो भने चाहिँ हुँदो रहेछ, होइन भेना? पठाउन खोज्यो भने। अस्ति नै कति क्यान्सल भएर पनि अहिले बल्ल पठाउन पाएको छु। सामान चाहिँ मैले चिनेको भाइको साथी आएको रहेछ, उसले चाहिँ लैदिन्छु भनेर आज जान लाग्छ। अनि त्यही भएर आज मैले पठाउन लाग्छु। सामान के के छ भनेर अहिले पछि देखाउँछु म। फेरि भाउजूकोमा रिसिभ गर्न आउँछ अरे मङ्गलापुर, अनि त्यहीँनिर गएर बस्ने हो म। त्यतिखेर देखाउँछु मैले। यो सुकुटी बनाएको भनेर भिडियो चाहिँ मैले पहिल्यै हाल्छु, तर यो भिडियो र त्यो पहिले हालेको भिडियो चाहिँ सेम हो। घरमा बनाएको भनेर भन्ने हो। अहिले भिडियो हाल्यो भने त फेरि बुढाले थाहा पाइहाल्छ। यो चाहिँ सुकुटी बनाएको बुढाको लागि हो अहिले चाहिँ। अनि अस्तिको मान्छेले चाहिँ लैदिनु भएन नि त, त्यसैले चाहिँ अहिले चाहिँ मैले अर्को मान्छे पाएको छु। त त्यो कुरा चाहिँ बुढालाई थाहा छैन। अनि मैले चिनेको भाइको साथी रहेछ, अनि एउटै ठाउँ रहेछ, त्यसैले चाहिँ उहाँले लैदिन्छु भन्नुभएको छ। अनि मैले चाहिँ सुकुटी बनाइदिन्छु, अनि अचार पनि बनाउने हो। अनि अस्ति नै हुबादेखि पनि त्यो प्रि अर्डर गर्नुपर्छ भन्ने कुरा थाहा भएर चाहिँ मैले अर्डर पनि गरिदिइसकेको छु। सामान आइ पनि सकेछ। अनि यो भिडियो चाहिँ मैले पहिल्यै हाल्छु है, तर यो भिडियो चाहिँ पछिको लागि हो। मैले चाहिँ घरमा बनाएको हो भनेर चाहिँ हाल्न लागेको छु, हाल्छु। खासमा चाहिँ बुढाको लागि हो। गर्मीले चाहिँ, धुवाले चाहिँ दुःख देखा। सुकुटी चाहिँ यति बनेको छ अहिले चाहिँ। बुढाको लागि हो यो सुकुटी। बहुत गर्मी छ, त्यही पनि यति मेहनत गरेको। मैले फेरि आज बनाउन लागेँ चिकन अचार विथ डायमन्ड। किन होला भन्दा चाहिँ गेस गर्नुभयो होला। यो मेरो बुढाको लागि हो। आइसकेन क्या। त्यो चाहिँ तपाईँ। भागदौड गरेपछि चाहिँ म घर आइपुगेँ। यस्तो आज दुईचोटि पानीमा भिजिसकेँ म। कपाल पनि भिजेको भिजेछ। आएर कपडा सपडा चेन्ज गरेँ। होमवर्क गर्दैछ छोराले भने चाहिँ। ओ, अझ मुख लुकाउँदा त त्यस्तै छ। त्यस्तै भयो। सामान चाहिँ भाइको साथीले लिएर गइदियो। धन्न मनदेखि इच्छा गर्नु पर्दो रहेछ, त्यसपछि चाहिँ मान्छे पाउँदो रहेछ। अनि सामान पनि लैदिनु भयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब उहाँ गएपछि त्यो दुईजना कन्ट्याक्ट गर्नुहुन्छ अनि सामान रिसिभ गर्नुहुन्छ मेरो बुढाले। अस्तिको उस चाहिँ सबै त्यो चाहिँ बुढाको लागि थियो, मैले यत्तिकै हालेको। अनि बुढालाई नभन्ने भनेको थिएँ, तर के गर्ने, भन्नु पर्यो। त्यो लोकेसन र दुईजना भेटघाट गर्नलाई त लोकेसन यताउति चाहियो नि त, त्यही भएर मलाई फेरि खासै थाहा छैन। दुईजना अब कन्ट्याक्ट गर्नुहुन्छ, मैले नम्बर दिइसकेको छु। आजको भिडियो चाहिँ यहीँसम्म। यस्तै कति कति छ भिडियो, त्यत्तिकै म एट्याच गरिदिन्छु। पानीले गर्दा चाहिँ दौडधुप भयो, त्यही भएर मेरो खासै भिडियो छैन होला आजको चाहिँ। जे छ त्यति नै हेरिदिनु होला। Thank you for watching. Bye bye. See you next video.
बुढीले पठाइदिनु भयो हो एउटा झन्डा। यो फेरि माल हो, माल। चिकनको अचार। ल, धन्यवाद बुढी। यति भयो नि अब काम चलाउ गर्नु पर्यो नि, होइन? ल। हुबा।